नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा तपाईहरुलाई पुष्पलाल राजमार्गमा पर्ने ओखलढुङ्गा जिल्लाको हिलेपानीदेखि जयरामघाटसम्मको सडक विस्तार देखाउन गइरहेको छु। जुन राजमार्ग हलेसी मन्दिर र दिक्तेल बजार जाने प्रमुख राजमार्ग हो। यस राजमार्गले धेरै पहाडी जिल्लाहरूलाई जोड्ने काम गर्दछ। पहाडी लोकमार्ग पर्ने यस सडक नेसनल हाइवे NH 03 जसलाई पुष्पलाल राजमार्ग भनेर पनि चिनिने गर्दछ र नेपालभरि फैलिएको यस राजमार्गको ठाउँ ठाउँमा सडक विस्तारको काम भइरहेको छ। यस राजमार्गको कुल लम्बाइ 1776 किलोमिटर रहेको छ, जुन राजमार्ग पूर्वदेखि पश्चिमसम्म फैलिएको छ र हाल मैले देखाइरहेको यस हिलेपानीदेखि जयरामघाटसम्मको सडकको दूरी 7 किलोमिटर रहेको छ, जुन लगभग सबै पिच भइसकेको छ। र आउनुहोस् आजको यस भिडियोमा जयरामघाट आसपासको बन्दै गरेको सडक विस्तार हेरौँ। यस जयरामघाटले यो देखिरहनु भएको सडकले ओखलढुङ्गा र खोटाङ जिल्लालाई जोड्ने गर्दछ र थोरै अगाडि गइसकेपछि एउटा जयरामघाट भन्ने ठुलो पुल आउँछ, जुन पुलको निर्माण भइसकेको छ र पुल निर्माण भइसकेर पनि सञ्चालनमा आइसकेको छ र त्यो पुलले नै ओखलढुङ्गा र खोटाङ जिल्लाको सिमाना छुट्याउने गर्दछ र उक्त पुल मुनि सुनकोशी नदी बग्ने गर्दछ। तपाईहरुले यो जुन देखिरहनु भएको सडक यो चाहिँ हलेसी मन्दिर जाने दिक्तेल बजार हुँदै भोजपुर जाने सडक पनि हो र हेर्नुहोस् अहिलेको सडकको अवस्था यस्तो छ र यो सडक बन्दै गरिरहेको छ। सो तपाईहरुलाई यो मेरो भिडियो के कस्तो लागिरहेको छ? यदि भिडियो मनपर्छ भने भिडियोमा लाइक गर्दै च्यानललाई सब्सक्राइब गरेर पनि राख्नुहोला। मैले यस्तै यस्तै किसिमको रोड ब्लगहरू, रोड अपडेटहरू, रोड भिडियोहरू हालिरहेको हुन्छु र तपाईहरुलाई यो भिडियो हेर्दै गर्दा यो सडकको बारेमा, यो राजमार्गको बारेमा केही जान्न मन छ भने मलाई यस भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला र भिडियो अन्तिम समयसम्म हेर्दै गर्नुहोला। मैले यस भिडियोमा ओखलढुङ्गाको हिलेपानीदेखि जयराम घाटसम्मको बन्दै गरेको सडक देखाएको छु। सो भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।
देखाएको थियो कि टिभीमा। राम्रो राम्रो। पहाड त एकदम विकट पहाड होइन यो त। हजुर, पर्वत जस्तो हतपत भइदिनु भयो। हजुर, खेतका चाहिँ बराहरू के होइन, छैनन्, धेरै हराइसक्यो। होइन, त्यो कुनै बेला थियो, अहिले मान्छे हराइसक्यो कि अब पहाडमा मान्छे छैनन्।
एकदमै म्याक्सिमम बसाइ सरेको चाहिँ स्याङ्जाको र पर्वततिरको मान्छेहरू म्याक्सिमम बसाइ सरेको। एक दिन 39 घर सरुवा भएको अरे, पोहोर कि परार 39 घर एकैचोटि।
त्यहाँ पर्वतको मान्छेहरू किन त्यसरी बसाइ सराइ भने त्यहाँ मगरहरू चाहिँ भर्ती भएको रहेछ एकदमै, त लाउरेहरू टोटल्ली। अनि तिनीहरू मगरहरू त आफ्नो ठाउँबाट सर्दैनन् तिनीहरू। अनि त्यो पैसा के गर्ने भन्दा जग्गा किन्न पर्यो। अनि बाहुनहरू बाठा जग्गा बेची, जग्गा बेची।
त्यहाँ बिक्री भयो।
हामी जाने बाटो हो यो।
ओखलढुङ्गा माथि
ओखलढुङ्गा त माथिबाट गयो नि।
यो त अब अहिले हामी जाने बाटो हो त।
ओ माथि त के छ ओखलढुङ्गा बाटो,
त्यो त हामी जाने।
हामी त उता पारी जाने हो।
हाम्रो एउटा पाटो मात्रै एक बिघाभन्दा बढी छ होला। त्यस्तो जग्गा भने अब त्यो ट्र्याक्टर लाउन मिल्ने त्यो बारी एक बिघाभन्दा बढीका बारीहरू छन्, ती सबै चाहिँ छोडेर हिँड्यो।
हामी फेरि पुल पर्छौँ त।
हामीले छोडेर
फेरि त्यहाँ
यो बाटो हामी नै जाने।
अहिले हामीले पहिला बेचिएन, त्यत्तिकै छ।
तिनीहरू फेरि त्यो कस्तो भयो भने संयोगवश के भयो भने तपाईँको त्यो छोडेर हिँडेका मान्छेहरू पनि यता मधेसमा आएर धेरै धनी भयो क्या। तिनीहरूले त्यो खतरै पैसाले दिँदै दिँदैन, त्यो जरुरी छैन,
रहोस् भने।
त्यही रहोस् भने।
अहिले त ट्रकले लिएर आएको यहीँ पिच गर्न लाग्छ कि
अब अमेरिका, जापान, अस्ट्रेलियामा छोराछोरी भएर सेट भएर पैसा तमाम पठायो त्यो पहाडको त्यो 4-5 लाख रुपियाँमा त्यो किन बेच्ने
हामी रहेछौँ है जाने,
हामी हो त यो बाटो जाने।
होइन?
चारलाई पनि दिँदैन अहिले त,
हामी नै रहेछ ल, ओह्रालो ओह्रालो रहेछ।
त्यही त, त्यही पनि बिक्दैन।
2-3 लाख देला नि धेरै धेरै, त्यो 2 लाखले के गर्ने?
त्यो किन के हुन्छ र आफ्नो जन्मथलो बाबुबाजेको भेटी भने
कति फाल्टुमा आइयो हेर्नु त।
त्यही भएर हामीहरू सबै छोडेर आइयो।
बेच्दैन। कृष्णपुरतिर जमेर बस्छन्, काठमाडौँतिर गएछन्, सबै चाहिँ सबै राम्रो छ कि त्यहाँका मान्छेहरूलाई। अरू भएन भने त्यो सुदीपको लाइनमा बसेछन्। एउटी भर्खर आएथिन् पोहोर 4-5 वर्ष अगाडि ती भट्टराई, ती बुढा नाच्ने बुढा के, तिनको छोरा नि एउटा अमेरिका, एउटा अर्को कहाँ गयो नाति, ती पनि यहाँ राम्रो जमिसक्यो लाग्यो। अस्ति बारी इन्टालो पट्याउनु जानु पऱ्यो त्यहाँ। अब
के यस्तो ट्रकले ल्याएको
त्यो हजुर घरमा माथि बसेको थिएँ।
यहाँसम्म पिच गरेर रहेछ अहिले।
अब आमा भित्री बाउ यसो बोलाउ बाउ भनी हिँड्थे, उसलाई त सकभर यहीँ बस्ती हुनु भन्ने भए। बुढालाई पनि अब त्यत्रो 70-72 वर्ष बसेको ठाउँमा तपाईँको त्यहाँ माया त छ नि त। अब यहाँ आउँदाखेरि ल उसै पऱ्यो, सबै नयाँ नयाँ जस्तो त छ। अनि त्यसो भएर बुढालाई त्यो छोड्न मनले मानेन कि। छैनन् मान्छे त छैनन् गाउँमा त, भए पनि त्यो आफ्नो सम्पत्ति प्रपर्टी
काम गरेर हाल्दै माछा।
ल जाममा परियो।
हेर गाडी हेर त, अगाडि हेर त, कस्तो पिच गरेको हेर त बाटो।
अर्को बाटो रहन्छ। त्यसो भएर जबरजस्ती त्यसको कहानी त अझै धेरै लामो छ। त्यो अब कुरो गरेको अब हामीलाई अलिक विश्वास नलाग्ने कुराहरू छ त्यहाँ, हामीलाई चाहिँ के।
खै हाम्रो
अनि तपाईँको अब त्यो
अधिकारीले चाहिँ धेरै अधिकार खोजेको चाहिने भन्दा बढी।
बढी अधिकार जता ततै।
किताबमा त्यही लेखेको छ, त्यसलाई
अब यत्रो बनाए भयो सिङ्गल कति मिटर चाहियो?
यहाँ दुःख छ नि फेरि काम गर्न।
यो नेता मात्रै सही सलामत हुन्थे र पैसो खाइदिन्थेनन् भने हाम्रो देश चाहिँ विश्वसँग।